नमस्ते सबैजनालाई। अब हामी माथि जाँदैछौँ च्यान डाँडामा गुरुङघाट। सबैजना। गाडीमा जाँदैछौँ।
ल, यति चाख राख यहाँ।
गाडीबाट झरेर फेरि उकालो। हेलो मामा।
हेलो भान्जी, हाई भान्जी।
यस्तो छ बाटो।
जुगा आएर सानो खुट्टामा। भिडियो गर्नु पर्दैन जुगालाई।
के हो भ्लगको नाम?
सुजल गुरुङ।
ल, सुजल गुरुङ भन्ने युट्युब च्यानल सबैजना सब्सक्राइब गर्नु होला।
हामी यहाँ आइसक्यौँ। यहाँदेखि त हिमाल देखिँदो रहेछ।
सबै अहिले चढाउने।
अब यो जाँड त थुप्रो हाल।
सबै अलिअलि सबैले पुऱ्यायो है।
है, हामी जाँदैछौँ तलतिर, त्यहाँ माथि हुँदैछ। यस्तो पत्ता चिप्लेर धन्न लड्यो यो पातले गर्दाखेरि। अब तल भवनमा गएर बस्छौँ एकछिन, त्यहाँ माथि नभ्याउँदासम्म। अनि आउनुहुन्छ, अनि फेरि जान्छौँ गाडीमा चढेर। यहाँ त पुरै जङ्गलले ढाकेर केही देखेन, कुहिरो मात्रै देखिया। यहाँदेखिको भ्यू यस्तो आउँछ। यो क्यामेरामा त्यस्तो देखेन।
बस्ने होइन, हेर्नु बा, यस्तो मजाको हिमाल खिच्नु पऱ्यो कि हिमाल।
हिमाल। ल, हामी गाडी चाहिँ आइसक्यौँ, बस्छौँ माथिहरू, अरूहरू आउँदैछन्।
अब पछि।
आज चाहिँ अर्घुमको 3 दिन चोखियो है, हाम्रो अर्घुम सकियो। आज चाहिँ अब हामी चेलीबेटीहरू सबै मिलेर दाजुभाइहरूलाई अनि किरिया बसेको किरिया पुत्रीहरू चाहिँ चेलीबेटीले लिएको कोसेलीहरू चखाउँदै स्याही गर्ने कार्यक्रम रहेछ, सुरु हुँदैछ।
भाउजूहरू उठेछ।
गाइज, हामी भात खानु लागेको। अचार पनि कति सेते हो। कसले बनाएको यस्तो कमेन्ट गरौँ है, हो कि?
कसले बनाएको यस्तो नमिठो भन्नु।
यो भाँडा सानो हो कि यो भात धेरै हालिदिएको हो कि? मासु त यसको त यम पनि छैन है। मेरो भात यहाँ छ।
अनि उनीहरूमा गुनासो आएछ, त्यस कारणले अझै
मेरो अनुभव, हामीले खेगीहरूलाई कहिले सम्मान गर्दैन।